चाहिँ अब म चाहिँ लागेँ साथीहरू घुम्नलाई, घुम्न भन्दा पनि मन्दिर दर्शन गर्न हिँडेको। यतातिर यसो जाँदैछु, जाने जति आउनुहोस्, सालिनदी मन्दिरमा भेटौँ। पुरै जाम खुलेर भर्खर अनि हिँडेको उतातिर छौँ। बोटो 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 हुन्छ, धेरै चाहिँ जाम हुन्छ। यसो ठोकिँदै हिँड्छन् सबै। साथीहरू चाहिँ कहाँ उतै छ है, मैले उतै छोडे हो। ओह्रालो लाग्यो ओह्रालो जान्छ। यो चाहिँ अर्को बाटो हो, यो चाहिँ यो बाटो जाँदैछ। घाम लागिरहेको है अहिले चाहिँ। सिगान चुयो, चिसोले सिगान चुइसक्यो। चिसो चिसो। जाम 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 हुँदै जाँदैछु म। मलाई यो काठमाडौँको सबै कुरा मनपर्छ कि यो जाम मन पर्दैन क्या, जाम जाम बाबै, जाम कति धेरै हो नि। यो काठमाडौँको जामै खतम हुन्छ, सबै कुरा राम्रो हो, जाम धेरै हुन्छ। ट्राफिक दाइले जाम खतम। काठमाडौँमा सबै कुरा राम्रो लाग्छ कि यो जाम भन्ने कुरा चाहिँ साह्रै नराम्रो है। यहाँनिर चाहिँ पुलिस दाइले फेरि तेरे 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 बनाउँदैछ। म एक्लै गफ गर्दै हिँड्दैछु। ल अब चाहिँ खोल्यो होला हल्का हल्का। यता त छ नि उँधोपट्टिको त। चिसो हो कि यता, एकदम चिसो हुन्छ है यहाँ चाहिँ। ल कस्तो राम्रो डाँडा हो। सालिनदी आइसकिसक्यौँ है, अब हामी धेरै अब आइसक्यौँ। हामी साँखुचोक आइसकेको। कपाल हेर्नु नि, आम्मा, पुरै भोत्ल्याएको भयो। साँखुचोक पुग्यौँ है हामी चाहिँ। अर्को मन्दिर जाने हो। यो चाहिँ सालिनदी जाने बाटो हो। यसरी जाँदैछु। अब त झन् जाम होला यतातिर। ओ यहाँदेखि चाहिँ सुरु हुन्छ पूजाहरू। सुन्तला अनि 180 अरे हो सुन्तला पनि साथीहरू। मुटे मलाई खोज्दै आइज अरे, मलाई छोडेको नि त नि यहाँ। कसमहरूले बाटोमै छोडिदियो भने यस्तो छ। ए, फोन गरेर फेरि मेरो साथीले फोन उठाएन होइन। म चाहिँ यतिकै एक्लै हिँड्दैछु, एक्लै लर्खरे पारामा हिँड्दैछु। के गर्ने साथीहरू, यहाँनिर चाहिँ हेर्नु कति एक्लै भएर मैले फोन गरेको, मेरो साथीलाई फोन नउठाएपछि म एक्लै हिँडिरहेको छु, लखर लखर लखरै पारामा हिँड्दैछु। साथी नै हराएपछि त एक्लै भए पनि हिँड्नु पऱ्यो नि होइन साथीहरू। यस्तो पाराले हिँडिरहेको छु म। साथीले फोन उठाएन। 550मा रे, 550मा हजारको दुईवटा रे। कोही साथी दिन मन हौ आम, मेरै साथी हराएपछि के गर्नु। आइयो, म चाहिँ यस्तो पाराले आएको, सालिनदी मन्दिर आएको हो के रे। एक्लै पारामा हिँड्दैछु म बिच बाटोमा, कोही चाहिँदैन मलाई। कुनै भिडियोमा मेरो साथी देखेँ भनेदेखि बोले केटी। यो भिडमा म खोजिरहेको छु मेरो साथी, हेर्नुहोस्। यस्तो पाराले एक्लै हिँड्नु छ है, कोही नभएपछि। अब यहाँ यस्तो मेरो नि त, यहाँ त म त एक्लै आफ्नै तालमा हिँडिदिने हो। 2 मिनट भन्दा धेर लाग्दो रहेछ यहाँ, 2 मिनट लाग्दो रहेछ यहाँ आउन। म 2 मिनटको बाटो हिँडेँ, मेरो साथीलाई मैले त्यति नै खोजेँ, भेटेको छैन अहिलेसम्म। कतिखेर भेट्छु भन्ने कुरा थाहा छैन। यस्तो गाडीहरू यत्रो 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 छ। अनि हो साथी नै छैन त हौ यो भिडमा। मेरो साथी कसले कसले देख्छ नि त यो भिडमा मेरो साथीहरू देख्नुहुन्छ भनेदेखि सम्पर्क गर्नुहोला। यस्तो छ हौ, उता यता यस्तो छ। त कहाँ जस भन्ने यहाँनिर के हो यो फेरि पुरै ठाडो बनाइराखेको छ रोटी, सुक्खा रोटी के हो यो फेरि? नान रोटी पनि हेर्नु त त्यहाँनिर पुरै के नान रोटी रे। हो ल, म चाहिँ मन्दिर छेउमा, मन्दिरको गेटैमा आइसकिसकेँ साथीहरू है। अब मेरै साथी हराएपछि अनि म के गर्ने होला के तेरि, म कहाँ भेट्ने होला? यो अगाडि पनि के बस्नु होला, मार्छ होला अहिले अगाडि बस्यो भने पनि। साथी त कहाँ छ, छिटो आइज, म एक्लै भएँ भनेर म बसिरहेको छु है। साथी हराएको सूचना सूचित गर्दछु होइन। यहाँदेखि चाहिँ गेटैमा आइसकेँ नि त म अहिले। अब पुरै मेरो साथी हराएको छ। अब म साथी कुर्दा कुर्दा यहाँ मन्दिरमा छु। कहाँ गयो मेरो साथी हरायो मन्दिर चाहिँ। ए कहाँ चाहिँ हरायो भन्नु हौ भन आमा। ल मेरै साथी हराएपछि यो भिडभित्र हरायो। छिटो आइज न मुटु। मेरो यस्तो पुरै छ पसेर आउँदैन अनि नआएपछि पुरै अब कुरेको कुरै छ यहाँनिर। पर्खिनु छोड्दिनँ म यसलाई। कहाँ चाहिँ गयो होला यसपालि? अब फोन गर्छु फेरि, 10 मिनट भइसक्यो। खतरा भिड छ अनि।
जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
यस्तो छ पुरै।
उहाँ 95 वर्षको बुढालाई जन्मदिनको हार्दिक मङ्गलमय। शीर्षस्थानी परमेश्वरको महिमा, परमेश्वरको महिमा सुनेर साथी सङ्गति आउनुभएको छ।
नमस्कार गर्ने त्यही ढोक, त्यसरी ढोक्नुपर्छ। मन्दिर घुमिसक्यो सक्यो। भिडियो फोटो खिच्ने वातावरणै छैन यहाँ तपाईँ।
आउँदैछु म, पर गएर हेरेको। यो पुरै घुमाइदिएँ मैले मन्दिर। टिका लानु पर्थ्यो कि अलिअलि नै। के भन्छ बालेन दाइ भनेको सुन्छु त म त हो।
3 बजे आइपुग्छु ट्याक्क।
पैसा होइन, कस्तो धेरै भिड छ त यहाँ। पैसा हो त्यसरी हिँड त। यस्तो छ माथि पुरै बजार हो नि त यो, कस्तो खतरा धेरै के। राम राम, यहाँ त यहीँबाट जलपानी छर्किने हुँदैछ अहिले। अनि कट्टु कट्टु सुकाएर अनि मन्दिरमा त माथि त अनि यो कट्टु सुकाउने ठाउँ हो कि मन्दिर हो? यहाँ माथि चाहिँ। अनि यहाँ छोड्नुहुन्न है, तिनजना हराएर खोज्ने मान्छे हुँदैन नि फेरि। तँलाई मैले कति भिडियोमा खोज्दै आएको छु परदेखि। गाडी कुन गाडी आयो कि भन्छु, त्यो भिडियो गाडी हेर्दै आएको छु मैले। भरे गएर भिडियो हेर्ला मेरो युट्युबमा है फेरि। ल बाटो
यता जाने हो।
टिका ल्याइदिनु भन्दै थियो हाम्रो फुच्चीले, कहाँ टिका लगाउनु
भरे उता चाहिँ किन यता आएको?
को नि भेन हो कहाँ हिँड्नु मामा आइज है, म भेनालाई भेट्नु आँटेको छु। छिटो आइज है, भेटिसकेँ मैले। ल यहाँ चाहिँ जलपानी खाने ठाउँ रे।
पानी खाने चाहिँ होइन, छर्किने हो।
छर्किने हो कि खाने हो? मुटु खै ओइ आउँदैछस्?
अनि भयो त सारा संसारको रोग रोग खाइसक्यो भने पुग्दैन।
यसलाई मैले यसरी खोज्नुपर्छ है।
खतरा मन्दिर रहेछ त।
खानु कि लाउनु?
खाने लाउने।
खाने, इसले खाने त होइन। आइज आइज।
भक्तजनहरू, तपाईँहरूको सहयोगबाट नै मेला व्यवस्थापन भगवान श्री माधव नारायणको मूल मन्दिर तथा चन्द्रपञ्चको भौतिक निर्माण कार्य भइरहेको हुनाले सहयोग गर्न चाहनुहुन्छ भने समितिको माइकिङ स्थलहरूमा आई रसिद काटी सहयोग गर्न सक्नुहुनेछ। जय श्री माधव नारायण। यसै गरी चौकमा कीर्तिपुरबाट पाल्नुभएका भक्तजन रामा
यसले जल पानी खान्छ कि के गर्दो रहेछ हेर्नु पर्यो अब।
भगवान श्री
छिटो गर। यसले जल पानी खाएको कि ल्याएको है? भेटेन अरे अब हो। जल पानी खाएको कि ल्याएको? ए लाएछ यसले।
चन्द्रमाया
यही हो सालिनदी मन्दिरमा चाहिँ नुहाउने यस्तो हुन्छ है, नुहाउने कार्यक्रम हुन्छ है भेना, नुहाउँछन् नि। ए बिहान बिहान होइन पूजा व्रत बस्ने।
प्रगतिको कामनाको निम्ति भगवान श्री माधव नारायणको कमल चरणमा 110 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँ तथा समस्त परिवारको भगवान श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। यसै गरी क्रममा कीर्तिपुरबाटै पाल्नुभएका भक्तजन 4000 महर्जनज्यूबाट समस्त परिवारको
यस्तो भिड छ आमामा। मासतिर चाहिँ उकालो जानेहरू हेर्नु नि त्यहाँ चेप्टिएर।
पुण्य कमाउनु भएको छ। उहाँ तथा समृद्धि उत्तरोत्तर प्रगतिको कामनाको निम्ति भगवान श्री माधव नारायणको कमल चरणमा 520 रुपियाँ सहयोग गरी पुण्य कमाउनु भएको छ।
पैसा
उहाँ तथा समस्त परिवारको भगवान श्री माधव नारायणले
एक मुठी टिका बोकेर हिँड है।
श्री माधव नारायण। श्रद्धालु भक्तजनहरू, तपाईँहरू
खासमा त्यो किताब चाहिँ ढोक्ने हो कि
श्री माधव नारायणको दर्शनको निम्ति लाइनमा हुनुहुन्छ भने कृपया जुत्ता चप्पल
खास चाहिँ कहाँ ढोग्ने हो रे यो?
मन्दिर हातभित्र आइदिनु।
यसलाई चाहिँ हो।
यहाँ ढोक्नु पर्ने रे है। ल ए झऱ्यो पैसा झऱ्यो। यो चाहिँ पुरै मेला है, हाम्रो बजार मेला छ। हेर्नुहोस् गर्दै बोलाउँदैछ। बजार पुरै। बजार भन्नु पनि गाह्रो छ। दाइ चाहिँ हामी चाहिँ एकै खालको भिडियो बनाउँदैछ। किन त एउटै भएर हिँड्नेछ त भन्छ होला हामीलाई। खै जे किनिदिए पनि हुन्छ है, हामी लग्नु तयार छौँ यहाँ पुरै बजारभित्र। सिन्दुर मात्रै हो र। बज्यो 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 बज्यो। खेलाउन किन्नु न उयो भुके भुके। खै भेना, ए भेना चाहिँ पखेटा उडाउँदैछ फेरि। भएको यार। अब आजलाई चाहिँ भिडियो यति नै यहाँको चाहिँ। अब अर्को मन्दिरको खिच्ने हो भिडियो।